लुसी।
लुसी चाहिँ प्रेग्नेन्ट छिन्। अब उनको चाहिँ डेलिभरी टाइम लगभग नजिकै छ। देख्न सक्नुहुन्छ यिनको पेट कति ठुल्ठुलो भएको छ, यिनी कति मोटी भएको छिन्। नमस्ते सबैजनालाई, हाम्रो बागवानी होमस्टे युट्युब च्यानलमा स्वागत छ। आज भने म अरूभन्दा एकदम फरक भिडियो ल्याएर उपस्थित भइसकेकी छु। मेरो हातमा देख्न सक्नुहुन्छ टोकरी। आज भने हाम्रो बागवानी होमस्टेमा तरकारीहरू के के फलिरहेका छन् त यो सिजनमा र फलफुलहरू के के फलिरहेका छन् भनेर म तपाईँहरूलाई भिडियो मार्फत सबै चिजहरू देखाउने छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ तपाईँहरूको लागि यति धेरै मेहनत गरिरहेछौँ। भिडियो चाहिँ 200 250 भन्दा बढी पुगिसकेको छ। अझै पनि हाम्रोमा सब्सक्राइब एकदमै कम छ, हाम्रो फ्यामिली एकदम कम हुनुहुन्छ। सो म चाहिँ अलि धेरै जोडिनु होला भन्न चाहन्छु। अब भने भिडियोतर्फ लागौँ है त। हामीले चाहिँ तपाईँहरूलाई सधैँ भनिराखेका हुन्छौँ, हाम्रो बागवानी होमस्टेमा चाहिँ के के छ त तरकारीहरू, फलफुलहरू फ्रेस टु फ्रेस खुवाउँछौँ भनिराखेका हुन्छौँ र कतिपयहरू त अब यहाँ आएर खाएर पनि जानुभएको छ, उहाँहरूलाई सबै चिज थाहा छ र कतिपय चाहिँ आउनु भएको छैन होला। सो म आज चाहिँ हाम्रोमा अब दिनभरिमा के के पकाउँछौँ, के के खुवाउँछौँ भनेर चाहिँ म तपाईँलाई देखाउने छु। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो तरकारी बारी। यता चाहिँ हाम्रो रातो केरा अनि भान्टाहरू फलिरहेछ। यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मेवाहरू फलिराखेका छन् भने भान्डाहरू पनि फल्दैछन्। यता ड्रागनहरू फलिराखेका छन्, देख्नुहुन्छ ऊ। किन? यो चाहिँ देख्न सक्नुहुन्छ चाहिँ गाइज, यो चाहिँ काँडे धनियाँ हो, एकदम अर्ग्यानिक। यो बर्खाको टाइममा धनियाँ उत्पादन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सो हामीले पनि लगाउनु त लगायौँ तर खासै भएन, बर्खाले आउँदा पानीले चुटेर चाहिँ त्यो सबै मऱ्यो। सो यो चाहिँ एकदमै काँडावाला धनियाँ हो, बर्खामा एकदमै राम्रो हुन्छ भन्नाले पनि बाह्रै मासे धनियाँ भन्न मिल्छ यसलाई चाहिँ। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ कोदो फुल्या जस्तो के होला भन्ने सोच्नुभयो होला। यो चाहिँ जम्बो हो, यसले चाहिँ प्याज लसुनको काम गर्छ। विशेष यसको काम चाहिँ दाल झान्नलाई काम आउँछ। दाल झान्यो भने यसको फ्लेभर चाहिँ एकदम मिठो आउँछ, दाल पनि एकदमै टेस्टी बनाउँछ। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ ड्रागन फ्रुट। हाम्रो ड्रागन फ्रुट फल्न त एकदमै राम्रो फलिरहेछ, तर ठुलो हुने बित्तिकै चाहिँ यो झरिहाल्छ। के कारणले होला यो चाहिँ कसलाई थाहा छ, त्यो चाहिँ मलाई भनिदिनु। देख्न सक्नुहुन्छ गाइज, यस्तो छ। यस्तो भएपछि चाहिँ यो खै किन हो यो फुलेर फुल यस्तो छ, भित्रबाट कोहेर यो चाहिँ झरिहाल्छ। यो चाहिँ के भयो प्लिज मलाई एकचोटि कमेन्टमा भनिदिनु होला। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो मेवा प्लस कागती बारी हो। यता चाहिँ देख्न सक्नुहुन्छ यी कागतीहरू फलिरहेछन्। यो चाहिँ बाह्रमासे कागती हो, यो पनि बाह्रमासे कागती हो, तर यो कागती र यो कागतीमा चाहिँ अलि फरक छ। अनि यता देख्न सक्नुहुन्छ यो पनि बाह्रमासे कागती हो, यता पनि लटरम्म कागतीहरू फलिरहेछन्। देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ आज दिनभरिलाई हामीलाई चाहिँ यति कागती आवश्यक छ, सो मैले चाहिँ यति नै टिपेँ। यहाँ पनि देख्न सक्नुहुन्छ गाइज, मेवा कस्तो राम्रो लटरम्म फल्या छ, रहर लाग्दो। यहाँ चाहिँ एकदम थरी थरीका मेवा छन्। हामीसँग रातो मेवा पनि छ र लामो मेवा पनि छ अनि गोलो खालको मेवा पनि छ। हजुर यदि टेस्ट गर्न चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ है। सक्नुहुन्छ गाइज, हेर्नु त भान्टा यस्तो राम्रोसँग फलेका छन्।
देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ घुइया। यो आजभोलि यो घुइयालाई चाहिँ हामीले यस्तै पातलाई चाहिँ पकाएर आलुसँग मिसाएर खाने एकदमै टेस्टी हुन्छ भने यसको यो ठुल्ठुलो डाँठ चाहिँ यसलाई चाहिँ केलाएर सुकायो भने पनि बर्खामा खाने एकदम राम्रो हुन्छ, तरकारी नभएको बेला एकदम काम लाग्छ। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ बेसारबारी। अब हामीले चाहिँ यो खाली भएको ठाउँमा चाहिँ खालीलाई चाहिँ किन बाँझो राख्ने भनेर हामीले बेसार लाएर चाहिँ सदुपयोग गरेका छौँ। हेर्नु, बेसार चाहिँ एकदमै धेरै छ, यो छेउछेउभरि जति पनि छ सबै बेसार हो भने यता चाहिँ हाम्रो केरा पनि रहेको छ। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हिउँदे सिमी हो। हामीले चाहिँ यिनलाई चाहिँ अब यस्तो मन्टाहरू यसमा जाओस् भनेर यसरी डोरी बाँधेको छौँ भने यतातिर चाहिँ झालहरू गाड्दैछ नि। अब यो हिउँदमा फल्छ होला सायद। देख्न सक्नुहुन्छ गाइज, केराको बुटो चाहिँ एकदम मजातै छ, तर पसाइसकेको छ। यति सानो बोट चाहिँ मैले फर्स्ट टाइम देखेँ, यति केरा फल्न लाग्यो न त ठुल्ठुला चाहिँ मैले देखेको थिएँ। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ हाम्रो घिरौला फुलिरहन् भने कोही चाहिँ फली पनि सकेका छन्, मैले चाहिँ टिपिसकेँ। साइडसम्म चाहिँ सबै घिरौला मात्रै छन्। घिरौला घिरौला, भिन्डी भिन्डी, को हुनुहुन्छ घरमा? तरकारी राख्नुहुन्छ तरकारी? को हुनुहुन्छ घर? यो चाहिँ देख्न सक्नुहुन्छ गाइस, आकाशे खुर्सानी। हामी चाहिँ लगभग हाम्रोमा चाहिँ 4-5 थरी खुर्सानी छन्। आकाशे दुई थरीका छन्, एउटा कालो र एउटा सेतो। डल्ले दुई किसिमका छन्, एउटा चाहिँ पुरै डल्ले भइहाल्यो, एउटा चाहिँ लामो लामो खालको, सायद कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न भने एउटा चाहिँ नर्मल खुर्सानी भइहाल्यो। भयो। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ सलिफाहरू फलिरहेछन् नि, यहाँ फलेका छन् भने माथि माथितिर पनि कति ठुल्ठुला फलेका छन्। हेर्नु त, यी सबभन्दा ठुलो त यहाँ रहेछ। सलिफा पनि लगभग हामीसँग 7-8 बोट चाहिँ होला, एउटा यहाँ छ, अरू दुई चारवटा चाहिँ उता पछाडि पनि छ भन्ने उता अगाडि।
आनी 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 टिङ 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 आनी आनी आनी। आँप देख्नुभएछ? आँप आँप।
देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ यो के महिना, यो चाहिँ साउन भदौ महिना हो। भदौको महिना पनि आँप छ। यो चाहिँ भदौमा पाक्ने आँप हो। हामीसँग चाहिँ भदौमा पाक्ने दुईवटा आँप छ। एउटा चाहिँ सानो बोट छ, त्यो चाहिँ सायद मैले देखाएको छु होला सायद भिडियोमा पनि। र यसको बोट चाहिँ एकदमै ठुलो छ। यो चाहिँ यो आँपको बगैँचाभरिको सबैभन्दा मिठो आँप हो रे। यो पाकेको चाहिँ छैन, एउटै पिस थियो, सो मैले चाहिँ टिपिहालेँ, किनभने पाकेर भुइँमा खस्यो भने त खेर जान्छ। खाऊ लुसी। तिमी यता खाऊ न, किम। यो चाहिँ हाम्रो लुसी सुल्ताना हो गाइस, तपाईँले अब देखिराख्नु भएको छ पहिल्यैदेखि। लुसीलाई चाहिँ म यो दुध र भात दिँदैछु, अब सबैजनालाई दिइरहेको छु, किनभने लुसी चाहिँ प्रेग्नेन्ट छिन्। अब उनको चाहिँ डेलिभरी टाइम लगभग नजिकै छ। देख्न सक्नुहुन्छ यिनको पेट कति ठुल्ठुलो भएको छ, यिनी कति मोटी भएको छिन्। अनि कसका चाहिँ को को चाहिँ डग लभर हुनुहुन्छ, यदि तपाईँहरूले डग चाहिएको छ भने पनि भन्न सक्नुहुन्छ। हाम्रो यिनी चाहिँ क्रस जर्मन सेफर हुन् र बच्चा पनि क्रस जर्मन सेफर नै जन्मिन्छन् होला मेबी सायद।
लुसी आ आ आ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई मैले देखाइहालेँ अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक फलफुलहरू। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीले पनि तपाईँहरूको लागि यति।